यो वर्षको हाम्रो लौका फलिरहेछन् यस्तो। अनि त्यसपछि अब एकछिनमा हार्भेस्ट हुनेवाला छ है। अनि अर्को बाँकी रहेको बतिलोहरू यहाँ आउँदैछन्। यो चाहिँ नि गोरा डल्ले, पर्पल डल्ले। अनि त्यसपछि यता चाहिँ अलिअलि बिन्स छन्। बिन्सहरू योपालि अलि दुःख मान्दैछन्, कोही फुल फुल्दैछन्। अनि ग्रेप्स चाहिँ यस्तो भएको छ यो इयर, एक दुईवटा झोपा मात्रै भयो, but they are nice and purple. अनि त्यो सँगसँगै हाम्रो यहाँ एप्पल्स तिनवटा छ एप्पल, एउटा चाहिँ निनी बजारले अस्ति चखायौँ। अनि ग्रेप्सहरू चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो भ्यान्टा छ। ओके, यो चाहिँ अर्को हाम्रो बिएनक्यूको बर्ड्स I chilli हो। अनि डल्ले बिचरा यो इयर भएन मेरो, यस्तो डल्लेले चाहिँ बल्ल बल्ल फुल निकाल्दैछ, फल्ने कहिले डन्नो। रुख टमाटर चाहिँ फाइनली फुल त खेल्दैछ, तर फल्ने चाहिँ कहिले हो, चिसो लागि जान्छ कि भन्ने चिन्ता छ। अनि त्यसपछि यहाँ बाँकी लौका काँक्राको झाल चाहिँ यस्तो छ। काँक्रा चाहिँ अहिलेसम्म फलेको छैन। इस्कुसको झाल पनि लगाएको छौँ तर आएको छैन। अर्को बिचरा क्युटी भान्टा चाहिँ यहाँ छ, यति सानो सानो बुट पनि मजाले फलेछ। अनि यहाँ चाहिँ नि छ हाम्रो चेरी टोमेटोस, आफै उम्रेको हो, लगाएको पनि होइन। अनि मजाले आएछ, तर पाकेको छैन, अब पाक्न स्टार्ट गर्दैछ होला। Let's see कस्तो हुन्छ। जहिले टमाटर यस्तै हो, राम्रो भइरहेको हुन्छ अनि फेरि शीतले खाइदिन्छ। But let's hope this year is going to be better. यहाँ चाहिँ नि फर्सीको झाल छ, फर्सी फलेको छैन अहिलेसम्म। अनि here is my variegated nasturtiums. अनि त्यसपछि यतापट्टि छ हाम्रो रुहाब, अलिअलि खायौँ, अचार खान चाहिँ मिठो हुँदो रहेछ।
पछि गएर
ल, here we go.
गाली नखाओस्।
Chop chop chop.
बोय दामी।
हाम्रो ए फर्सी भन्न आयो लौका।
ल ल।
ल, यो हाम्रो सेकेन्ड लौकी। आइया,
Mama, look at this. I hold him like that, and then I want like this Spider-Man, and then like that.
अब उता भयो। यहाँ यो फुल्लालाई होइन।
Alright.
ल, रेडी।
Yeah, already roll भइसक्यो।
आइया,
Yeah, go.
Okay, हाम्रो काँक्रा हार्भेस्ट। ये
ल।
मेरो यो चेरी टोमेटोज चाहिँ आफै उम्रेको अनि आफै मजाले यत्रो पाकी पनि सक्यो। She's lovely. यो चाहिँ आजको मेरो बारीको हार्भेस्ट। काँक्रा यस्तो राम्रो भएको थियो अनि चेरी टोमेटोज पनि कस्तो राम्रो भएछ। First harvest of tomatoes. This is our third, fourth maybe. कस्तो जुस हुँदो रहेछ के अरे, ऊ बनाइदिनु न एउटा लामो।
एकछिन। Okay. Wait, wait, wait. ल।
हे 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 हे, यो त यसरी आउन यसै बटारेर निस्किन्छ।
So, yeah, हुन्छ। Whatever rocks your boat.
आओ काँडा रहेछ।
Okay, खै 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 खै। उता हेर न उता जुन। Oh yeah, well done. Yeah.
एउटा मात्रै भयो यो साल त।
Please.
आइया के मुस्किल हो यस्तो। ओके यहीँबाट यति सानो यो पनि रहेछ। रुबाबको त के खाइन्छ होला र नि, बच्चाको रहेछ त्यो। हार्भेस्ट अफ the day हाम्रो यो हो काँक्रो, कोर्जेट, रुबाब अनि अङ्गुर। यो चाहिँ गोरा पर्पल डल्ले भनौँ, तर राम्रो फलेछ बिचरा, यति भए पनि फलिदिएछ ऊ। अनि यो चाहिँ लास्ट फ्यु अफ our लौकाज होला है। अनि त्यतातिर पनि छ एउटा दुइटा बाँकी, तर अब कति धेरै हुन्छ थाहा छैन। काँक्रो त्यहाँ बल्ल बल्ल बतिलो लाग्दैछन्। अनि त्यसपछि यतातिर त अब यो गोराको डल्ले खाले काँक्रा पनि फलिरहेछन् हो। अब अनि त्यसपछि बिचरा सानो बतिलाहरू लाग्दैछ यहाँ, अब जाडो पनि लाग्दैछ। झ्याङ त बिचरा लागेको छ कि यति ठुलो, तर काँक्रो चाहिँ कता कता थाहा छैन। इस्कुसको झाल त्यस्तो भइगयो। मेरो रुख टमाटर भने फाइनली आफ्टर 3 इयर्स फुल लागेको छ। अब फल चाहिँ खै एउटा दुईटा प्रोबब्ली एउटा दुईटा खानु पाए पनि, बट एटलिस्ट यो फुलले काम त गर्यो है। So happy about it. काकडीको नाममा यहाँ एउटा फलेको रहेछ मेरो काँक्रो। अब कता कति मात्रै छ। अब summer almost over, last of लौका लेफ्ट। अनि बिचरा काँक्राले यस्तो बतिलो हाल्दैछ, यहाँ बतिलो, यता बतिलो, सो मेनी बतिलो अरू अरू ठाउँमा पनि छ, उतातिर एउटा दुइटा हुँदैछ। तर अब चिसो पनि बढ्दैछ। सो ऊ त्यहाँ पनि एउटा रहेछ।
निद लाग्यो, थकाइ लाग्यो।
ल हाम्रो घरको काँक्रो यसो काटेर नुन खुर्सानीसँग चट्ट लाएर खाने हो अब है, मिठो गरेर।
खै म त यो कलिलोलाई खान्छु। ल पछि खायो।
ल यो पिकलवाला डल्ले काँक्रा चाहिँ नि बिचरा यहाँ त्यहाँ त्यहाँ त्यहाँ।
त्यो अब लौका त्यत्तिकै छिप्पाउने हो।
यो भेरी लास्ट अफ हाम्रो काँक्रा है। यो चाहिँ अब भेरी लास्ट हार्भेस्ट। मेरो दुईवटा काँक्रो चाहिँ ठुल्ठुलो भएछ बिचरा। यो लौकीहरू चाहिँ यस्तो फर्सी चाहिँ त्यत्रो यस्तो छ। ल बाई अब।